सम्पूर्ण नेपालीप्रति मेरो नमन। यदि तपाईँ चाहनुहुन्छ नेपालको झन्डा विश्वभर यसरी नै फरफराइरहोस् दुश्मनको दिमागमा र नेपालीको मुटुमा भने अब हामी सावधान रहन आवश्यक छ। हामीले एउटा गल्ती नै गरिरह्यौँ, यो गल्तीलाई सुधार्न आवश्यक छ। हामीले अब यो गल्तीलाई सुधारेनौँ भने देश अरू अन्धकारमा जानेछ। कुरा हो इलेक्सनको बारेमा। हामीले एउटा व्यक्तिलाई नै जिताइरह्यौँ, त्यो व्यक्तिलाई नै ठाउँमा पुर्याइरह्यौँ, त्यसले गर्दा हाम्रो देश अन्धकार बनिरहेको छ। इलेक्सनको कुरा गर्दा 5 साल टोटल हामीसँग रहन्छ। अब 5 सालमा 1825 दिन हुन्छ। 1825 दिनमा 1824 दिन हामीले जो व्यक्तिलाई जिताएर पठाउँछौँ त्यो व्यक्तिले प्रयोग गर्छ भने एक दिन हाम्रो लागि रहन्छ। हामीले त्यो एक दिन पनि सहीसँग सदुपयोग गरेनौँ भने देश अन्धकारमा जान्छ। त्यो भएर अब हामी सावधान रहन आवश्यक छ। फेरि यहाँनिर कुरा हुनसक्छ, तपाईँले जो भिडियो बनाइरहनु भएको छ त्यो त विकट ठाउँमा पुग्दैन नि भन्न सक्नुहुन्छ। विकट ठाउँमा पुग्दैन, तर तपाईँले त हेरिरहनु भएको छ नि, तपाईँले आफ्नो फ्यामिलीलाई त भन्न सक्नुहुन्छ नि, म अब मेरो फ्यामिलीलाई भन्ने छु कसलाई भोट हाल्नुहोस् भनेर। किनकि तपाईँले पनि जान्नु भएको छ, मैले पनि जानेको छु कस्तो व्यक्तिलाई भोट हाल्नुपर्छ। अब तपाईँले र मैले भन्न आवश्यक छ। यो भिडियो बनाउँदै गर्दा म इमोसनल भएको छु, म पनि अहिले परदेशमा छु होइन। परदेशमा आउनु बाध्यता हो, परिवारसँग बस्न हामीलाई पनि रहर हुन्छ, तर बाध्यताले गर्दा बस्नुपर्ने हुन्छ। यहाँनिर हामीले एउटा गल्ती नै गरिरह्यौँ र यिनले हाम्रो देशलाई खोक्लो बनाइरहे। त्यो भएर अब देशलाई बचाउन आवश्यक छ। जो व्यक्तिले हिजो एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई सिग्नेचर गरे, जसले देश बेच्न सिग्नेचर गरे, यदि हामीले त्यो व्यक्तिलाई नै भोट हाल्छौँ भने यो हामी पनि एउटा देशद्रोही, एउटा देश गद्दारी हो। त्यो भएर यहाँनिर हामी पनि सावधान रहन आवश्यक छ। यदि हामीले यस्तो व्यक्तिलाई जिताएर माथि पठाउँछौँ भने यिनले देश बनाउँछन् भनेर कल्पना गर्नु भनेको मूर्खता हो। जस्तो कि हामीले गोरु पाल्यौँ भने दुधको अपेक्षा गर्न हुँदैन, गोरुले दुध कहिले पनि दिँदैन। हामीले अहिलेसम्म गोरु नै पठाइरहेका छौँ, तर हामीले अपेक्षा गरेका छौँ दुध पिनेको। त्यो भएर अब सावधान रहन आवश्यक छ। फेरि अब हामी पत्रकारले यो पार्टीलाई भोट हाल्नुहोस् भनेर भन्न मिल्दैन। फेरि हामीले त्यो पार्टीलाई भोट हाल्नुहोस् भनेर भन्यौँ भने फेरि झोले भन्ने ट्याग लाग्न सक्छ। त्यो भएर तपाईँले पनि यो भिडियो हेरिरहनु भएको छ, मैले पनि आफ्नो फ्यामिलीलाई भन्ने छु यो व्यक्तिलाई हाल्नुहोस्, यो व्यक्ति त्यसको लागि क्यापेबल छ भनेर भन्ने छु। तपाईँले पनि यो समाचार भन्नुहोस् कि तपाईँले यो पार्टीलाई भोट हाल्नुहोस् भनेर, यो व्यक्तिलाई भोट हाल्नुहोस् भनेर। पार्टीसँग मतलब भएन, त्यो क्षमता छ कि छैन त्यो व्यक्तिको, त्यसले देशलाई बनाउन सक्छ कि सक्दैन, अब त्यो हामीले जान्न आवश्यक छ। किनकि हामीले एउटा गल्ती गरिरह्यौँ, त्यसले गर्दा हाम्रो देश अन्धकार भइरहेको छ। अनि त्यसलाई अब हामीले बचाउनु पर्छ। किनकि हामीले जहिले पनि पैसाको लागि बिक्यौँ, पैसाको लागि बिकिरह्यौँ, अब बिक्न आवश्यक छैन। जति व्यक्ति अहिले दिनमा मरिरहेको छ परदेशमा, त्यो व्यक्तिलाई बचाउनु पर्छ। अब हामी अहिले एक दिनको लागि पैसामा बिक्छौँ भने यिनले 1824 दिन यिनीहरूले युज गर्छ। सम्पूर्णलाई म विनम्र अनुरोध गर्न चाहन्छु कि यो इलेक्सनमा हामीले सही मान्छेलाई चुनौँ, सही मान्छेलाई माथि पुर्याउँ। सही मान्छे माथि पुगेपछि मात्र देश विकास हुन निश्चित छ। यदि हामीले त्यही गद्दारीहरूलाई पुर्यायौँ भने हाम्रो देश कहिले पनि बन्ने छैन। हिजोको जो इलेक्सनमा जति पनि व्यक्तिले जितेर माथि गएका थिए त्यो व्यक्तिलाई भोट नहालौँ, तिनी व्यक्तिलाई बाइकआउट गरौँ। जो राम्रो, जो सक्षम व्यक्ति छ त्यो व्यक्तिलाई भोट हालेर जिताउँ। हाम्रो पार्टी मेरो पार्टीतिर नलागौँ, एक दिनको लागि पैसामा नबिकौँ। पैसा सबै चिज होइन। यदि पैसाले मात्र पुग्थ्यो भने इलोन मस्क अहिले सुत्थ्यो, इलोन मस्कले काम गर्दैन थियो, ऊ जो देशको विश्वको धनी मान्छे हो ऊ अहिले सुत्थ्यो होइन, उसले काम गर्दैन थियो। पैसाले कहिले पनि पुग्दैन। पैसाले तपाईँलाई अहिले एक दिनको लागि पुग्ला, तर जिन्दगीभरिको लागि पुग्दैन। तपाईँको लागि केही नभए पनि पुग्ला, तर तपाईँको सन्तति, तपाईँको सन्तान भोलिको दिनमा अन्धकार हुनेछ। हाम्रो देश नेपाल रहने छैन, सिरिया हुनेछ, अफगानिस्तान हुनेछ। त्यो भएर अब यो इलेक्सनमा हामीले जान्न आवश्यक छ कि हामीले सही व्यक्तिलाई चुन्नु पर्नेछ, गद्दारीलाई हामीले चुन्न हुँदैन। त्यो भएर अब सावधान रहन आवश्यक छ। म साउदीमा इन्फर्मेसन दिन लागेको लगभग अहिले 7 साल हुन आँट्यो। मैले एउटा सामान्य व्यक्तिले इन्फर्मेसन दिँदा यति धेरै समस्याहरू मसँग राख्नुहुन्छ कि यो हुनुको रिजन के हो त? सही व्यक्ति सही ठाउँमा नपरेको कारणले नै हो नि होइन। कति समस्यामा हुनुहुन्छ, पैसा केही कमाउँछ भनेर आफ्नो सन्तानलाई परदेशमा पठाउनुहुन्छ, त्यही व्यक्ति बक्समा प्याक भएर जान्छ, त्यो फ्यामिलीमा के बित्छ, त्यसको कसले सम्हाल्छ, त्यसको को जिम्मेवारी, त्यो हामीले बुझ्न आवश्यक छ। त्यो भएर अब सही व्यक्ति सही ठाउँमा पुर्याउनुपर्छ। अबको इलेक्सनमा तपाईँले पनि आफ्नो फ्यामिलीलाई भन्नुहोस्, म पनि आफ्नो फ्यामिलीलाई भन्छु, सक्षम व्यक्तिलाई मात्र चुनौँ, सक्षम व्यक्तिलाई भोट हालौँ, गद्दारीहरूलाई नहालौँ, देश बेच्नेहरूलाई नहालौँ, भावनामा नबिकौँ, भावनामा नडुबौँ। जति गफ गरे पनि यिनीहरूले चेन्ज गर्नेवाला छैन। गोरु पालेर हामीले दुधको अपेक्षा गर्न हुँदैन। त्यो भएर सम्पूर्णलाई सावधान रहन आवश्यक गर्छु। जय नेपाल, शुभ दिन।